नमस्कार साथीहरू, यस जीके फास्ट ट्र्याक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ म आज पनि उपस्थित भइसकेको छु। विभिन्न किसिमका यस युट्युब च्यानल मार्फत जीके प्रश्न उत्तर, भिडियो सामग्री तथा जब भ्याकेन्सी सम्बन्धी कुराहरू लिएर म हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। आज मैले लिएर आएको छु केही दिन अगाडि मात्र खुलेको न्यायिक सहजकर्ता पदको यो बागमती प्रदेशले खुलाएको आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत न्यायिक सहजकर्ता पदमा 72 जना सङ्ख्यामा माग भएको छ। साथीहरू, त्यसको सूचना मैले अघिल्लो दिन भिडियो बनाइसकेको छु। मेरो यस युट्युब च्यानलमा प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। भ्याकेन्सी ग्रुप प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले त्यसै जब भ्याकेन्सी सम्बन्धी कार्यविधि 2080 लिएर उपस्थित भएको छु। साथीहरू, स्थानीय न्यायिक सहजकर्ता नियुक्ति तथा परिचालन कार्यविधि 2080 भनिएको छ। यस न्यायिक सहजकर्ता पदमा चाहिँ तपाईले आवेदन दिनुभयो, तपाई नियुक्ति हुनुभयो, सिफारिस हुनुभयो भने चाहिँ यसै कार्यविधि अनुरूप तपाईलाई विभिन्न तपाईको तलब, सेवा सुविधा, अन्य विधाका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ यस कार्यविधिमा राखिएको छ। तपाईले के गर्न पाउने नपाउने, कस्तो कार्य गर्नुपर्ने भन्ने विषय चाहिँ यहाँ स्पष्टसँगले यस कार्यविधिमा राखिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिची ALL all बटनमा पनि थिच्नुहोला ताकि मैले बनाएको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा पुगोस्। भिडियो सुरु गर्न चाहन्छु। यस मन्त्रालयबाट स्वीकृत मिति 2080 भदौ 4 गते भर्खरै मात्र यो स्वीकृत भएको छ। यहाँ म सरसर्ती पढ्न चाहन्छु, हजुरहरूले यस भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। प्रस्तावना भनिएको छ। अन्यायमा परेका महिला, दलित, अपाङ्गता, द्वन्द्व पीडित तथा गरिबीको रेखामुनि रहेका व्यक्ति लगायत विभिन्न वर्ग समुदायलाई स्थानीय सरकारको विषय एवं सेवा प्रवाहको सम्बन्धमा निशुल्क न्यायिक सहायता प्रदान गर्ने उद्देश्यले प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रम अनुसार स्थानीय तहसँग सहकार्य गरी स्थानीय तहमा कानुनको ज्ञान भएका जनशक्तिको व्यवस्था गर्न न्यायिक सहजकर्ताको छनौट एवं नियुक्ति गरी सोको व्यवस्थापन र परिचालनका लागि कार्यविधि व्यवस्था गर्न आवश्यक भएकाले विनियोजन ऐन 2080 को दफा 9 को उपदफा 2 को अधिकार प्रयोग गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेशले यो कार्यविधि बनाएको छ। यस कार्यविधिमा चाहिँ साथीहरू परिच्छेद 5 सम्म रहेको छ। परिच्छेदको दफा हुने भएकाले 19वटा दफाहरू रहेको छ। यसै परिच्छेदका दफाहरू अनुरूप हजुरहरूले कार्य गर्नुपर्नेछ। यस कार्यविधिको नाम चाहिँ स्थानीय न्यायिक सहजकर्ता कार्यविधि 2080 रहेको छ। साथीहरू, हजुरहरूले राम्रोसँग पढ्न सक्नुहुनेछ। दफा 2 मा भनिएको छ, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा कार्यालय भन्नाले गाउँपालिका सम्झनु पर्नेछ। न्यायिक सहजकर्ता भन्नाले यस कार्यविधि बमोजिम सम्बन्धित स्थानीय तहका लागि छनौट भई कार्यविधि बमोजिमको शर्तमा रही दफा 10 बमोजिम नियुक्ति भएको व्यक्ति सम्झनु पर्नेछ। प्रदेश भन्नाले बागमती प्रदेश सम्झनु पर्नेछ। मन्त्रालय भन्नाले आन्तरिक मामिला तथा कानुन मन्त्रालय सम्झनु पर्छ। समिति भन्नाले दफा 8 बमोजिम छनौट तथा सिफारिस समिति सम्झनु पर्छ। स्थानीय तह भन्नाले प्रदेशभित्रका गाउँपालिकाहरू सम्झनु पर्नेछ। परिच्छेद 2 मा न्यायिक सहजकर्ताको काम र कर्तव्य भनेको छ। सेवा उपलब्ध गराउने मन्त्रालयले यस कार्यविधि बमोजिम तोकेका वा छनौट गरेका स्थानीय तहका कार्यालयहरूमा देहाय बमोजिम कार्य गरी सेवा प्रदान गर्नु निजको कर्तव्य हुनेछ। सेवाग्राहीलाई सेवा प्राप्तिका सम्बन्धमा न्यायिक प्रक्रियाका बारेमा सहयोग एवं सहजीकरण गर्ने, यस्तै यस्तै कुराहरू हजुरहरूले कार्य गर्नुपर्ने हुन्छ। यो भिडियो राम्रोसँग हजुरहरूले पज गरेर पनि हेर्न सक्नुहुनेछ। म सरसर्ती मुख्य मुख्य कुराहरू हजुरहरूलाई जानकारी गराउनेछु। शुल्क लिन नहुने। तपाई यदि सिफारिस हुनुभयो भने न्यायिक सहजकर्ताले यस कार्यविधिमा तोके बमोजिमको जुनसुकै सेवा उपलब्ध गराए बापत सेवाग्राहीबाट कुनै पनि शुल्क लिन पाउनुहुने छैन। परिच्छेद 3 मा भनेको छ न्यायिक सहजकर्ताको योग्यता तथा छनौट सम्बन्धी व्यवस्था। यो चाहिँ जब भ्याकेन्सीमा पनि उल्लेख गरिएको छ।
त्यही अनुसार यस कार्यविधिमा पनि राखिएका कुराहरू नै त्यहाँ समावेश भएको हुन्छ। न्यायिक सहजकर्ताको योग्यता। यस कार्यविधि बमोजिम न्यायिक सहजकर्ताको उम्मेद्वार हुन देहाय बमोजिमको योग्यता पुगेको हुनुपर्नेछ। यो कुराहरू मैले भिडियो मार्फत पनि जानकारी गराइसकेको छु साथीहरूलाई। मैले हिजो मात्र बनाएको भिडियो प्लेलिस्टमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। यो आवेदन दिने प्रक्रिया भनेको छ साथीहरू। मैले सबै पढ्दाखेरि भिडियो लामो हुने भएकाले म सरसर्ती मुख्य मुख्य कुराहरू हजुरहरूलाई जानकारी गराउँछु। आवेदन दिने प्रक्रिया हजुरहरूले यसरी पज गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। अर्को दफा 7 मा भनेको छ मूल्याङ्कनको आधार। तपाईले आवेदन दिइसकेपछि कुन तरिकाले मूल्याङ्कन गरेर तपाईलाई छनौट गरिन्छ त भन्ने कुरा यस दफामा उल्लेख भएको छ। यस न्यायिक सहजकर्ता पदमा चाहिँ तपाईको लिखित हुँदैन, तपाईलाई सिधै तपाईको सर्टिफिकेट हेरिनेछ, सर्टिफिकेटको आधारमा तपाईलाई नम्बर दिइनेछ र अन्तर्वार्ता हुन्छ। तपाईलाई 100 अङ्कको जम्मा हुन्छ, टोटल अङ्क 100 पूर्णाङ्कमा तपाईको यस चाहिँ शैक्षिक योग्यता र अन्तर्वार्ता गरी तपाईलाई 100 पूर्णाङ्कमा आधार मानेर गरिनेछ। यहाँ क नम्बरमा भनेको छ न्यूनतम शैक्षिक योग्यता बापत तपाईलाई अधिकतम 46 अङ्क दिइनेछ। प्रथम श्रेणी तपाईले प्लस टूमा चाहिँ जिपिए 2.8 देखि 4 सम्म ल्याउनु भएको छ भने चाहिँ तपाईले 45 अङ्क पाउनुहुनेछ। र द्वितीय श्रेणी जिपिए 2.0 देखि 2.7 सम्म ल्याउनु भएको छ भने चाहिँ 43 अङ्क प्राप्त गर्नुहुन्छ। र 1.6 देखि 1.9 सम्म तपाईले प्लस टूमा ल्याउनु भएको छ जिपिए भने 40 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँ द्रष्टव्य भनिएको छ कानुन विषयमा तपाईले 10+2 उत्तीर्ण गर्नुभएको छ भने चाहिँ तपाईलाई थप 1 अङ्क प्राप्त हुनेछ। तपाईले अन्य विषय लिनुभएको छ भने चाहिँ तपाईको 1 अङ्क प्राप्त हुने छैन। यहाँ खमा भनिएको छ 1.6 भन्दा मुनि जिपिए ल्याउनु भएको छ भने तपाईको त्यो योग्यता गणना गरिने छैन। माथिल्लो शैक्षिक योग्यता बापत तपाई यदि प्लस टू भन्दा पनि माथिल्लो शैक्षिक योग्यता ब्याचलर गर्नुभएको छ भने चाहिँ तपाईलाई अझ 10 अङ्क दिन सक्नेछ। कानुन संकायमा स्नातक गर्नुभएको छ भने तपाईले 10 अङ्क प्राप्त गर्नुहुनेछ। अन्यमा छ भने चाहिँ तपाईले स्नातक गर्नुभएको छ भने 6 अङ्क मात्र प्राप्त गर्नुहुनेछ। अर्को व्यावसायिक प्रमाणपत्र छ भने अधिकतम 3 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईसँग कानुन व्यवसायिकको प्रमाणपत्र तपाईले प्राप्त गर्नुभएको छ भने 3 अङ्क तपाईले पाउनुहुनेछ। लेखापढी व्यवसायीको प्रमाणपत्र छ भने 1 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। बासिन्दाको आधारमा तपाई जुन पालिकामा तपाईले आवेदन दिनुभएको छ त्यही पालिकाको तपाई बासिन्दा हो भने तपाईले अधिकतम 14 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धित स्थानीय तहको बासिन्दा भएमा 14 अङ्क, सम्बन्धित जिल्लाको बासिन्दा भएमा 13 अङ्क, सम्बन्धित जिल्लाभन्दा बाहिरको बासिन्दा भएमा 12 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ। म चाहिँ के भन्छु भने आफ्नै गाउँपालिकामा नै तपाईले आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने तपाईले अङ्क पनि बढी प्राप्त गर्न सक्नुहुनेछ, तपाई छनौट हुने चान्स धेरै हुन्छ। महिला उम्मेदवार भए 2 अङ्क प्राप्त गर्नेछ। यो चाहिँ पुरुषहरूको लागि घाटाको कुरो छ। मन्त्रालयबाट न्यायिक कानुनी सहजकर्ताको रूपमा सेवा गरेको अनुभव छ भने तपाईले अधिकतम 5 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले 6 महिनासम्म सेवा गर्नुभएको छ भने 3 अङ्क, 6 महिनाभन्दा बढी गर्नुभएको छ भने 5 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। तपाईको अन्य कागजातहरूबाट प्राप्त गर्न सक्नुहुने यति नै अङ्कहरू रहेको छ। जसको अङ्क बढी आउँछ उही छनौट हुनेछ र तपाईलाई अन्तर्वार्तामा बोलाइनेछ। अन्तर्वार्ता 20 अङ्कको हुनेछ। अन्तर्वार्ता अङ्क प्रदान गर्दा न्यूनतम 10 र अधिकतम 16, 10 देखि 16 अङ्कको बीचमा नम्बर प्रदान गरिनेछ तपाईको अन्तर्वार्ताको। त्योभन्दा बढी भयो भने चाहिँ तपाईलाई स्पष्टीकरण दिनुपर्ने हुन्छ। यिनै छन्। सरसर्ती हेर्दाखेरि केही छैन साथीहरू, आवेदन दिनुहोला। छनौट तथा सिफारिस समिति।
तपाईले आवेदन दिइसक्नु भएपछि कसले छनौट गर्छ त, त्यस समितिमा को को रहने व्यवस्था छ भनी यस दफा 8 मा उल्लेख गरिएको छ। यस कार्यविधि बमोजिम आवेदन पेश भई उम्मेद्वारको नियुक्तिका लागि सिफारिस गर्ने देहायको एक छनौट समिति रहनेछ। महाशाखा प्रमुख कानुन मन्त्रालयको संयोजक हुनेछ। अधिकृत प्रतिनिधि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सदस्य हुनेछ एकजना। जिल्ला समन्वय अधिकारी वा निजले तोकेको जिल्लाको अधिकृत प्रतिनिधि सम्बन्धित जिल्ला समन्वय समितिको सदस्य हुनेछ। मन्त्रालयले तोकेको अधिकृत स्तरको कर्मचारी सदस्य सचिव हुनेछ। समितिको सचिवालय मन्त्रालयमा रहनेछ। यस कार्यविधिमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस कार्यविधि बमोजिम छनौट तथा सिफारिस गर्ने प्रयोजनका लागि समितिले मन्त्रालयमा वा प्रदेशका जिल्लालाई विभिन्न समूहमा विभाजन गरी त्यसरी समूहकृत गरिएको जिल्लाको सदरमुकाम तोकी। दफा 9 मा भनिएको छ सिफारिस गर्नुपर्ने। 1 को दफा 7 बमोजिम सबैभन्दा बढी अङ्क प्राप्त गरी छनौट भएका उम्मेद्वारलाई समितिले उम्मेद्वारको रोल नम्बर, नाम, थर, ठेगाना, सिफारिस गरिएको स्थानीय तह सहित योग्यता क्रम अनुसारको नतिजा प्रकाशन गरी नियुक्ति तथा करार सम्झौताका लागि मन्त्रालयमा सिफारिस गर्नुपर्नेछ। तर दफा 7 बमोजिम कुल प्राप्ताङ्क गणना गर्दा एउटै स्थानीय तहमा दुई वा दुईभन्दा बढी उम्मेद्वारको प्राप्ताङ्क बराबर हुन आएमा देहायको क्रम अनुसार हुने सिफारिस गर्नुपर्ने छ। तपाई एउटै स्थानीय तहमा दुईजना भन्दा बढी अर्थात् दुईजनाको चाहिँ नम्बर बराबर आयो भने चाहिँ तपाईलाई अर्को तरिकाबाट छनौट गरिनेछ। न्यूनतम शैक्षिक योग्यतामा कसको प्राप्ताङ्क बढी छ उही छनौट हुने प्रबल चान्स हुन्छ र त्यसमा पनि बराबर भएमा ती उम्मेद्वारहरूलाई गोला प्रथाद्वारा पनि छनौट गरिनेछ। यहाँनिर भनिएको छ यदि कुनै पनि स्थानीय तहमा आवेदन नपरेमा, कुनै पनि स्थानीय तहको लागि आवेदन नपरेमा सम्बन्धित स्थानीय तहमा नै आवेदन खुलाउनको लागि मन्त्रालयबाट सूचना गरिनेछ र स्थानीय तहले 3 दिनको सूचना प्रकाशन गर्नुपर्नेछ, भ्याकेन्सी खुलाउनु पर्नेछ र त्यसमा पनि परेन भने कुनै अर्को स्थानीय तहको लागि वैकल्पिक उम्मेद्वार कोही छन् भने त्यस्ता उम्मेद्वारलाई जानकारी गराई मन्त्रालयमा सिफारिसको लागि समितिले पठाउनु पर्नेछ र त्यही वैकल्पिक उम्मेद्वार चाहिँ त्यस आवेदन नपरेको गाउँपालिकामा छनौट हुनेछ। अर्को दफा 10 मा भनिएको छ नियुक्ति र करार सम्झौता। यो नियुक्ति सम्बन्धी छ, करार सम्झौताहरू रहेको छ, सरस्वती बुझिसक्नु भएको छ। तपाईले यस भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। अर्को सबैको चासोको विषय रहेको छ पारिश्रमिक र कार्य शर्त। हाम्रो स्यालेरी चाहिँ के कति हुन्छ भन्ने हामी सबैको जिज्ञासा रहेको हुन सक्छ। दफा 11 मा स्पष्ट उल्लेख गरिएको छ, यस कार्यविधि बमोजिम करार सम्झौता गरिएका न्यायिक सहजकर्ताले मन्त्रालयको सहायक स्तर 5औं वा सो सरहको सुरु तलब स्केल बराबर करार सम्झौतामा उल्लेख भए बमोजिमको मासिक पारिश्रमिक र चाडपर्व खर्च र पोसाक भत्ता पाउनेछ। सबै कुराहरू पढिराख्दाखेरि भिडियो लामो हुने भएकाले तपाईहरूले आफैले पनि भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। दफा 12 मा बिदा सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। यदि तपाई सिफारिस हुनुभयो भने तपाईले पाउने बिदा के कस्तो रहेको छ त यहाँ उल्लेख गरिएको छ। भैपरी तथा पर्व बिदा, भैपरी बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन तपाईले पाउनुहुनेछ। क्रिया बिदा आफ्नो धर्म संस्कृति अनुसार आफ्नै क्रिया बस्नु परेमा बढीमा 15 दिनसम्म तपाईले पाउनुहुनेछ। सुत्केरी बिदा, सुत्केरी अघि वा पछि गरी जम्मा तपाईले 98 दिन बिदा पाउनुहुनेछ। नेपाल सरकार, प्रदेश सरकार र सम्बन्धित स्थानीय तहले घोषणा गरिदिएको सार्वजनिक बिदा तथा स्थानीय बिदा तपाईले पाउनुहुनेछ। 1 को खण्ड क, ख र ग बमोजिमको बिदाको स्वीकृत सम्बन्धित स्थानीय तहको प्रशासकीय प्रमुखले गर्नुहुनेछ। 13 मा करार समाप्ति भनिएको छ। कुनै कारणले यस कार्यविधि बमोजिमको सेवा अन्त्य गर्नुपर्ने भएमा सम्बन्धित स्थानीय तहको सिफारिसमा वा सम्बन्धित स्थानीय तहको परामर्शमा मन्त्रालयले करार सेवामा कार्यरत व्यक्तिलाई एक महिनाको अग्रिम सूचना दिई करार सम्झौता भङ्ग गर्न सक्नेछ। यदि कुनै पनि कारणवश यस पद चाहिँ हटाउनु पर्ने भएमा तपाईलाई एक महिना अग्रिम सूचना गरिनेछ र यस पदको समाप्ति गरिनेछ। परिच्छेद 5 मा मन्त्रालय तथा स्थानीय तहको कर्तव्य भनिएको छ। न्यायिक सहजकर्तालाई स्थानीय तहसँग सहजीकरण र समन्वय गर्ने गराउने क्षमता अभिवृद्धि लगायतका अभिमुखीकरण तालिम प्रदान गर्नु मन्त्रालयको कर्तव्य हुनेछ। तपाईँ छनौट भइसकेपछि तपाईँको सिप अझ विकास गर्नको लागि तपाईलाई विभिन्न किसिमका अभिमुखीकरण तालिमहरूमा स्थानीय तहले पठाउनेछ। मन्त्रालयले जति तोकेको छ त्यो सबै तलब सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। दफा 15 मा अनुगमन गर्न सक्ने। मन्त्रालयले समय समयमा यस कार्यविधि अनुसार न्यायिक सहजकर्तालाई तोकेको काम कारबाही गरे नगरेको सम्बन्धमा जुनसुकै बखत अनुगमन गर्न सक्नेछ। दफा 16 मा प्रतिवेदन सम्बन्धी व्यवस्था गरिएको छ। यस कार्यविधि बमोजिम गरेका सम्पूर्ण कार्यहरू सम्बन्धमा न्यायिक सहजकर्ताले दैनिक रूपमा अभिलेख राखी मासिक प्रगति विवरण अनुसूची 5 बमोजिमको ढाँचामा सम्बन्धित स्थानीय तह र चौमासिक रूपमा एकीकृत गरी आफ्नो कार्यालय मार्फत मन्त्रालयमा पठाउनु पर्नेछ। तपाईले महिनैपिच्छे प्रगति विवरणहरू स्थानीय तहलाई बुझाउनु पर्नेछ र स्थानीय तहले चाहिँ चौमासिक रूपमा एकीकृत गरी तपाईको त्यस प्रगति विवरण मन्त्रालयमा इमेल मार्फत पठाउनेछ। दफा 17 मा गुनासो सुनवाई समिति भनेको छ। तपाईले कुनै पनि कार्यविधिमा उल्लेख भएको भन्दा बढी कार्यहरू गर्नु परेमा तपाईलाई लागेका विभिन्न गुनासोहरू तपाईले यस गुनासो समितिमा पेश गर्न सक्नुहुनेछ। गुनासो सुन्ने समितिमा चाहिँ यहाँ दिएको छ सचिव मन्त्रालयको अध्यक्ष हुनेछ, प्रतिनिधि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य हुनेछ, महाशाखा प्रमुख कानुन हेर्ने मन्त्रालयको सदस्य सचिव हुनेछ भनिएको छ। उपदफा 1 बमोजिम समितिले गरेको निर्णय अन्तिम हुनेछ। यस्तो निर्णयको पालना गर्नु सम्बन्धित निकायको कर्तव्य हुनेछ। दफा 18 मा भनिएको छ बाधा अड्काउ फुकाउने। यस कार्यविधिको कार्यान्वयन गर्दा कुनै बाधा परेमा मन्त्रालयले आवश्यक निर्णय गरी त्यस्तो बाधा अड्काउ फुकाउ गर्न सक्नेछ। दफा 19 मा लेखिएको छ बचाउ। स्थानीय न्यायिक सहजकर्ता नियुक्ति तथा परिचालन कार्यविधि 2079 बमोजिम भए गरेका कार्य यसै कार्यविधि बमोजिम भए गरेको मानिनेछ। र अनुसूची 1 मा भनिएको छ सेवा करारमा लिने सम्बन्धी सूचनाको ढाँचा। यो चाहिँ तपाईले मेरो युट्युब च्यानलभित्र गएर प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुनेछ। अनुसूची 2 मा चाहिँ फारमको ढाँचा रहेको छ। मन्त्रालयको वेबसाइटमा गएर यस फारमलाई डाउनलोड गर्न सक्नुहुनेछ र यसै अनुरूप चाहिँ तपाईले भरेर तपाईले आवेदन दिन सक्नुहुनेछ। यहाँ भनिएको छ, सरसर्ती म हजुरहरूलाई देखाउन चाहन्छु। आवेदन दिएको स्थानीय तह, कुनै एउटा मात्र स्थानीय तह तपाईले चुज गर्नुपर्नेछ। तपाईको खमा भनेको छ वैयक्तिक विवरण, नाम अङ्ग्रेजी नेपालीमा, नागरिकता नम्बर, जारी गरेको जिल्ला, मिति, जारी मिति तपाईले सबै उल्लेख गर्न सक्नुहुनेछ। पत्रचार गर्ने ठेगाना, तपाईको टेलिफोन नम्बर, बुवा आमाको बाजेको नाम, हालको उमेर, वर्ष तपाईले चाहिँ नि खुलाउन सक्नुहुनेछ। अर्को भनेको छ शैक्षिक योग्यता, तालिम, आवेदन फारम भरेको पदको लागि चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता तालिम मात्र उल्लेख गर्ने भनेको छ। अर्को घ नम्बरमा भनेको छ अनुभव सम्बन्धी विवरण, तपाईसँग अनुभव छ भने अन्यथा नभए पनि तपाईले आवेदन भने दिन पाउनुहुनेछ। तपाईको केही नम्बर भने कम आउनेछ। उम्मेदवारले ल्याप्चे लगाउनु पर्नेछ, दायाँ बायाँ दस्तखत गर्नुपर्नेछ। आवेदन दिने मिति तपाईले यहाँ उल्लेख गर्न सक्नुहुनेछ। यो तल भनेको छ कार्यालयले भर्ने, यहाँ तपाईले केही गर्नु पर्दैन। अनिवार्य रूपमा राख्नुपर्ने कागजातहरू यहाँ तल दिएको छ। तपाई मन्त्रालयबाट सिफारिस भइसक्नु भएपछि तपाईलाई स्थानीय तहमा करार नियुक्ति दिइनेछ। यो रहेको छ नियुक्ति पत्रको ढाँचा। तपाई सिफारिस भएर सम्बन्धित गाउँपालिकामा नियुक्ति भइसक्नु भएपछि तपाईलाई यस करार सम्झौता गराउनेछ। सरकार पक्ष पहिलो पक्ष हुनेछ भने तपाई दोस्रो पक्ष हुनुहुनेछ। यस सम्झौतामा उल्लेख भए बमोजिम तपाईले सेवा शर्त सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। 10,000 तपाईलाई पोसाक खर्च पनि उपलब्ध गराउनेछ। यस करार अवधि चाहिँ तपाईको 2081 असार मसान्तसम्मको लागि मात्र लागू हुनेछ। त्यसभन्दा पछि तपाईको करार थप हुन पनि सक्छ, अन्यथा करार समाप्त हुनेछ। अर्को महत्त्वपूर्ण कुरा दाबी नपुग्ने भनिएको छ यहाँ 14 नम्बरमा। दोस्रो पक्षले यस करार बमोजिम काम गरेकै आधारमा पछि कुनै पनि पदमा अस्थायी वा स्थायी नियुक्ति हुनका लागि दाबी गर्न पाउने छैन। त पहिलो पक्ष भनेको सरकार पक्ष भइहाल्यो, दोस्रो पक्ष भनेको जो करार गर्ने व्यक्ति, जो सिफारिस भएर आएको छ, जो नियुक्ति हुन लाग्दैछ, ऊ व्यक्ति चाहिँ दोस्रो पक्ष हुनेछ। यो तपाईको प्रगति विवरणको ढाँचा, तपाईले मासिक रूपमा स्थानीय तहलाई बुझाउनु पर्ने प्रगति विवरणको ढाँचा हो। यसै तपाईले महिनै पछि चाहिँ आफ्नो स्थानीय तहमा यो विवरण बुझाउनु पर्ने छ। यहाँ नोटमा उल्लेख गरिएको छ, सम्बन्धित स्थानीय तहले प्रत्येक चौमासिक अवधि समाप्त भएको 7 गतेभित्र न्यायिक सहजकर्ताको प्रगति विवरण एकीकृत गरी मन्त्रालयको इमेलमा पठाउनु पर्नेछ। लगभग मुख्य कुराहरू यति नै रहेको छ साथीहरू। तपाई सिफारिस भए पश्चात तपाई काम गर्दै जाँदाखेरि यो बिस्तारै जानिँदै पनि जानेछ, त्यहीँ पनि तपाईलाई सहजीकरण अन्य साथीहरूले पनि गराउनुहुनेछ। तलब सेवा सुविधाहरू एकदमै राम्रो रहेको छ, छोटो अवधिको भए पनि, अर्थात् तपाईको समय थप पनि हुन सक्छ। जस्तो असार मसान्त 81 को असार मसान्त सकिए पश्चात तपाईलाई चाहिँ मन्त्रालयबाट बजेट छुट्याइयो भने तपाईको करार थप पनि हुनेछ, अर्को एक आर्थिक वर्षको लागि करार थप पनि गर्न सक्नेछ। त्यसैले साथीहरू आवेदन दिनुहोला। कुनै पनि कन्फ्युज लागेमा कमेन्टमा राख्नुहोला र भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेको भए लाइक गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला च्यानललाई र साथीहरू माझमा सेयर पनि गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।